नमस्ते। समय र सिर्जना ग्लोबल इन्टरेक्सन प्रोग्राममा सम्पूर्ण सहभागी महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आजको विशेष सातौं श्रृङ्खलालाई सञ्चालन गरिदिन हुन मित्र ज्योति कुमार श्रेष्ठज्यूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। स्वागतम।
नमस्कार। समय र सिर्जना फेसबुक लाइभको यो सातौं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। यतिखेर हामी न्युयोर्कमा रहेर यो फेसबुक लाइभ प्रसारण गरिरहेका छौँ। न्युयोर्कमा यतिखेर साँझको 7 बजेको छ। न्युयोर्कमा शुभ सन्ध्या, नेपालमा शुभ प्रभात र अन्य मुलुकहरूमा त्यहाँको समयअनुसार शुभ प्रभात, शुभ दिन, शुभ सन्ध्या भन्न चाहन्छु। कार्यक्रम सुरु गर्नुभन्दा अघि हालको कोभिड-19 को महामारीमा आफ्नो ज्यान हत्केलामा राखेर कर्तव्यनिष्ठ भई बिरामीहरूको उपचार लगायत अत्यावश्यक सेवामा खटिरहनुभएका सम्पूर्ण स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सवारी चालक, सामाजिक अभियन्ताहरू र ग्रोसरी स्टोरका कामदारहरूलाई मनैबाट हार्दिक सलाम भन्न चाहन्छु। र कोभिड-19 को कारण निधन हुनुभएका सम्पूर्ण आत्माहरूको चिर शान्तिको कामना गर्दछु। कोरोनाले सबैभन्दा आक्रान्त भएको अमेरिकाको न्युयोर्क सहर लगायत सबै राज्य सहरहरूमा केही दिनहरूदेखि सङ्क्रमितहरू बारेको सूचाङ्कमा कमी आइरहेको छ। यसको अर्थ अब कोरोना बिस्तारै आफ्नो बाटो लाग्दैछ, यो राज्य, यो सहर छोडेर भाग्दैछ। यद्यपि हामीले आफ्नो स्वास्थ्यको सुरक्षा र सतर्कता अझै पनि अपनाउनै पर्छ। आज हामी हाम्रो कार्यक्रममा नेपाली सङ्गीतका चर्चित आवाजहरू सुन्नेछौँ। कोरोनाको कारण बिरामी भई अस्पताल भर्ना भएको र उपचारपछि निको भई घर फर्किएका र हाल स्वास्थ्य लाभ गरिरहनुभएका दुईजना व्यक्तित्वहरूबाट उहाँहरूको अनुभव र सुझाव सुन्नेछौँ। यतिखेर नेपालमा बिहानको 5 बजेको छ। मैले भन्नै पर्ने हुन्छ, बिहानको मिठो निन्द्रा मारेर हाम्रो कार्यक्रममा हाम्रो अनुरोधलाई स्वीकार गरेर उपस्थित भइदिनुभएका दुईजना गायिका बानिका प्रधान र प्रार्थना शाक्यलाई मनैबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी ज्यान हत्केलामा राखेर कोभिड-19 का बिरामीहरूको उपचारमा संलग्न स्वास्थ्यकर्मीहरूलाई पनि सुन्नेछौँ र न्युयोर्कमा नेपाली समुदायको निम्ति सेवा सहयोग पुर्याइरहेका सामाजिक अभियन्तासँग पनि समुदायको सेवा सहयोगबारे जानकारी लिनेछौँ। हामीलाई यो फेसबुक लाइभमा मास्टर कन्ट्रोल रुममा रहेर सहयोग गरिरहनुभएका प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको पहिलो अतिथि नेपाल काठमाडौँमा रहनुभएकी गायिका प्रार्थना शाक्यलाई आमन्त्रण गर्न चाहन्छु।
हजुर, नमस्कार सबैजनालाई।
नमस्ते।
नमस्ते।
कस्तो हुनुहुन्छ अहिले?
हजुर, ठिक छु म, एकदम राम्रै छ यता। अहिले सबैजना अब लकडाउन बसेको लगभग 1-1.5 महिना भइसक्यो होइन। घरभित्रै छौँ हामी, एकदम सुरक्षित साथ बसिरहेका छौँ भन्नुपर्छ।
यतिखेर प्रार्थना शाक्य मार्फत हामीले न्युयोर्कबाट नेपाल जोडिने प्रयत्न गरिरहेका छौँ। अलिकति संक्षेपमा बताइदिनु न, नेपालमा
हजुर
के कस्तो छ अहिले लकडाउनको स्थिति, त्यहाँको यो कोभिड-19 को महामारीको अवस्था?
हजुर, अब हजुर, अब कोभिड-19 चाहिँ अब बढ्न त बढी नै रहेको छ, अब घटेको चाहिँ छैन, तर जतिलाई लागेको छ होइन, उनीहरूलाई चाहिँ लाइक अब जाति हुँदैछन् रे, निको हुँदैछन् भन्ने कुरा चाहिँ सुनिएको छ सुन्नमा चाहिँ।
संक्षेपमा।
तर त्यस्तो अब मान्छे त्यसको कारणले, त्यो रोगको कारणले चाहिँ अब मरिहालेका छन् भन्ने पनि त्यस्तो चाहिँ सुन्नमा आएको चाहिँ छैन। र जहाँसम्म मैले बुझेको छु होइन, धेरै जस्तो चाहिँ अब यहाँका जनताहरू चाहिँ अब यो समयमा चाहिँ अब सुरु सुरुमा चाहिँ कोभिड-19 भनेको के हो त अलिकति उनीहरू त्यति अवेर नभएको हो कि जस्तो लाग्थ्यो, किनभने मान्छेहरू घरबाट बाहिर निस्किने त्यो देखिन्थ्यो। हुन त अहिले पनि देख्न त नदेखिने होइन, तर अलिक अवेर चाहिँ भएका छन्। यो चाहिँ अब यस्तो डेन्जरस रहेछ भन्ने कुरा चाहिँ मान्छेलाई चाहिँ त्यो थाहा भइसकेको छ धेरै जस्तोलाई होइन।
अनि प्रार्थना शाक्य एउटा चर्चित गायिका, युवाहरूको ढुकढुकी।
हजुर। हजुर। हजुर।
तपाईँको दिन चाहिँ कसरी बितिरहेको छ? घरभित्रै खुम्चिएर बस्दाखेरि?
सामान्य हजुर, घरभित्रै छु छन चाहिँ होइन। म चाहिँ अहिले लक्किली के भयो भने मेरो घर धरान हो होइन।
हजुर।
लक्किली मेरो प्यारेन्ट्सहरू चाहिँ अहिले यही बेला आउनुभएको बेला पर्यो। त्यो भएको हुनाले मेरो एकदम कम्प्लिटली फ्यामिली टाइम भइरहेछ। मम्मी, बाबा, भाइ सबै यतै हुनुहुन्छ। त्यो भएको हुनाले एकदमै अब मैले चाहिँ त्यति धेरै टाइम चाहिँ फ्यामिलीसँग बिताएको थिइनँ अहिलेसम्म, किनभने म ग्रान्ड प्यारेन्ट्ससँग हुर्केको, मम ड्याडसँग एकदम मजाले टाइम बिताउने समय पाएको छु। र यो समयसँगै अब घरमा गेम्सहरू खेल्ने, अब आफ्नो म्युजिकली अब के कामहरू छ त्यो गर्ने, फेसबुक लाइभ्सहरू गर्ने होइन, यस्तै भइरहेछ घरको कामहरू। एकदम नर्मल लाइफ, रमाइलो लाइफ नै छ अब, किनभने परिवारसँग जस्तो अवस्थामा पनि परिवारसँग हुनु भनेकै ठुलो कुरा हो नि त। त्यो भएकोले एकदमै।
अब हामी प्रार्थना शाक्यको एकदमै चर्चित जुन गीतले प्रार्थना शाक्यलाई नेपाली साङ्गीतिक आकाशमा स्थापित पनि गराएको छ, त्यस्तो लाग्छ हामीलाई, आवाज देऊ।
हजुर हजुर हजुर
हाम्रा घरभित्रै बसिरहनुभएका, क्वारेन्टाइनमा बसिरहनुभएका हाम्रा दर्शक श्रोताहरूको लागि
हजुर।
यो एउटा गीत गाइदिनु हुन म अनुरोध गर्दछु।
ए हस्, हुन्छ। अब यो गीत चाहिँ अब मेरो करियरमा चाहिँ अब फर्स्ट हिट सङ भनौँ न, सबैले प्रार्थना शाक्य भनेपछि आवाज देऊ भनेर चिन्नुहुन्छ होइन। र यसको मुख्य अब श्रेय त हाम्रो रचनाकार सङ्गीतकार महाराज थापा दाईलाई जान्छ। र 2059 सालमा चाहिँ यो गीत मेरो आवाज भन्ने एल्बममा रहेको गीत चाहिँ यो गीतबाट चाहिँ हिट्स एफएमबाट सम्मानित पनि हुन पाएको थिएँ र एकदम खुसी लाग्छ। यो गीत गाउने अवसर पाएँ मैले होइन, र धेरैले मन पराइदिनु भयो, त्यो अर्को अब खुसीको कुरा। र यही गीतबाट म चिनिएको छु, धेरै आभारी पनि छु। यो गीत यहाँहरू सबैलाई चाहिँ सुनाउन चाहेँ। आवाज दिऊ, आवाज दिऊ, मलाई आवाज दिऊ, मलाई आवाज दिऊ। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। मेरो जिन्दगीबाट तिमी कहाँ हरायो, मलाई एक्लो छोडी तिमी कहाँ बिलायो। आवाज दिऊ, आवाज दिऊ, मलाई आवाज दिऊ, मलाई आवाज दिऊ। धन्यवाद।
Thank you, thank you, धन्यवाद प्रार्थना शाक्यलाई। अब यसपछि म न्यू जर्सीमा रहनुहुने र केही समय अघि मात्रै भर्खरै कोभिड-19बाट सङ्क्रमित भई हस्पिटल न्युयोर्कको अस्पतालमा भर्ना भई सफल उपचारपछि घर फर्किनुभएका हाम्रा समुदायका एक व्यक्तित्व बेगम पण्डितज्यूलाई आफ्नो अनुभवहरू सुनाइदिनको निम्ति र हाम्रो निम्ति के कस्तो सुझावहरू छ व्यक्त गरिदिनु निम्ति म आमन्त्रण गर्न चाहन्छु। बेगम पण्डितज्यू।
नमस्कार सबैजनालाई। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै गेस्टहरू र समय र सिर्जना हेर्नुहुने विश्वबाट सबैजनालाई म बेगम पण्डितको नमस्कार। परिचयको रूपमा मेरो नाम बेगम पण्डित भनिहालेँ। म चाहिँ नेपालमा प्युठान जिल्लाबाट बिलोङ्स गर्छु र विगत 23 वर्षदेखि म अमेरिकामा बसिरहेको छु।
अहिले यो विश्वव्यापी महामारीमा फैलिरहेको चाहिँ यो कोरोना भाइरसकोमा म पनि एउटा सङ्क्रमित व्यक्तिको रूपमा देखा पर्नु पर्यो, दुर्भाग्यवश भन्नु पर्यो। र चाहिँ सौभाग्यवश यसलाई मैले चाहिँ अब मैले भनौँ या चाहिँ भाग्यले भनौँ होइन, कुनै न कुनै कारणले मैले चाहिँ अहिलेको निम्ति यो चाहिँ पर्मानेन्ट पनि भन्दैन मैले, किन भन्दाखेरि विभिन्न किसिमका चाहिँ समाचारहरू देखिरहेको छ, मान्छेहरू दोस्रो पटक पनि इन्फेक्टेड हुन सक्छ भन्ने पनि समाचार आइरहेको छ होइन। त्यस कारण अहिलेको लागि म चाहिँ अहिले यो भुमरीबाट बाहिर निस्केको छु। र मलाई चाहिँ भन्दाखेरि सबभन्दा पहिला 22 मार्चको पहिलो ज्वरो आएको थियो। पहिलो ज्वरो आएपछि त्यति बेला मसँग थर्मामिटर पनि थिएन, कति हो नाप्ने भनेर, कति आयो ज्वरो, तर मलाई एकदम राम्रै ज्वरो आएको थियो, मलाई याद छ। अर्को दिन उठ्ने बित्तिकै मेरो पहिलो जिम्मेवारी मैले आफ्नो परिवारलाई आफूदेखि अलग बनाउने सबभन्दा मेरो दिमागमा त्यही आयो। र मैले आफ्नो परिवारलाई, मेरो छोरा र श्रीमतीसँगै बस्छौँ हामी, उनीहरूलाई श्रीमतीलाई भने मलाई ज्वरो आयो, म चाहिँ अलग बस्नुपर्छ, अब तिमीहरूसँग बस्दिनँ भनेर मेरो घरमा चाहिँ माथिल्लो तला पनि छ, 2 तलाको छ, अनि त्यसमा म चाहिँ आफू सिफ्ट भएँ, उतै सेपरेट बाथरुम, उतै कोठा, अनि परिवारदेखि खालि खाना मात्रै परिवारले चाहिँ एक ठाउँ पुऱ्याइदिने, अनि मैले त्यसबाट क्यारी अन गर्ने गरेर मैले खानापिना लिएँ। ज्वरो आएको अर्को दिन मैले चाहिँ मेरो चिकित्सकसँग सल्लाह लिएँ, मलाई ज्वरो आयो के गर्ने भनेर। उहाँले चाहिँ खासै चिन्ता लिनु पर्दैन, सिटामोल खानु, टाइलेनोल खानु, ठिक हुन्छ 3 दिनमा भन्यो। त्यसपछि मैले सिटामोल खाएपछि मेरो 3 दिनसम्म ज्वरो बन्द भयो। आश्चर्यको कुरा के छ भन्दाखेरि यहाँ 3 दिनसम्म ज्वरो भयो, तर चौथो दिनबाट फेरि मलाई ज्वरो सुरु भयो। चौथो दिन सुरु हुँदाखेरि मलाई 102 डिग्रीसम्म ज्वरो आयो। त्यो ज्वरो आउने सिलसिला मेरो चाहिँ अलमोस्ट 10 दिनसम्म रह्यो। सायद ज्योति श्रेष्ठज्यूलाई एउटा म कुरा भन्न चाहन्छु, म चाहिँ हस्पिटलाइज भइनँ। मैले हातमा चाहिँ धेरै पटक फोन उठाएँ इमर्जेन्सी कल गर्नलाई, तर मलाई चाहिँ भित्रभित्र के लागिरहेको थियो भन्दाखेरि म आफै लड्न सक्छु कि यो चाहिँ रोगसँग, म अस्पतालमा गएर अझ धेरै मलाई नोक्सान पो पुर्याउने हो कि भनेर म चाहिँ त्यसै शङ्कास्पदमा र लागिरहेको थिएँ र मैले फोन गरिनँ। म आफ्नै आफ्नै हौसलाले म चाहिँ घरमै ठिक हुन्छ भनेर खोकी पनि सुरु भइसकेको थियो अलमोस्ट त्यति बेला। तर चाहिँ सौभाग्यवश मलाई चाहिँ घरको जो घरेलु चाहिँ साधन मैले प्रयोग गरेँ, 3 पटक दिनमा 3 पटकसम्म मैले स्टिम, तातो पानीको स्टिम सास लिने गरेको थिएँ। बेसार पानी, तातो पानी, चिया पनि तातो नै हुन्छ, चिया पनि पिउने, अनि त्यसपछि तपाईँको यो अदुवा र मरिच अनि ज्वानो, यी पानीहरूको लगातार सेवन, लगातार सेवन यति गरियो। अहिले पनि मलाई चिसो पानी पिउँदाखेरि कस्तो कस्तो फिल भएको हुन्छ, मैले के पिइरहेको छु जस्तो लाग्छ, किन भन्दा यति पानी पियो, यति तातो पानी होइन। त्यसपछि निको भएर म चाहिँ, तर यो बिचमा म टेस्ट गर्ने मलाई अवसर पनि पाएन। हेर्नुहोस्, टेस्ट गर्नलाई कसरी जाँदा अस्पतालमा चाहिँ भन्छ तँलाई सासमा प्रब्लम छ कि छैन भन्छ। अस्पतालले भन्दाखेरि मलाई सासमा प्रब्लम त्यति देखिया थिएन होइन, खोकी र चाहिँ ऊ मात्रै लागेको थियो, ज्वरो मात्रै आएको थियो। अनि बल्ल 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 मैले वेबसाइटबाट थाहा पाएर तपाईँको एउटा ड्राइभ थ्रु टेस्टिङ सेन्टरमा गएँ। त्यहाँ चाहिँ तपाईँको 22 माइल जति टाढा थियो। एकदम कमजोर अवस्थामा पनि म आफै ड्राइभ गरेर गएँ। अनि टेस्ट गरेर आएपछि 5 दिनपछि उनीहरूले भने तेरो चाहिँ रिजल्ट पोजिटिभ छ भनेर। तर ज्वरोबाट म अलिकति उम्किसके जस्तो लागिरहेको थियो त्यति बेला। तर चाहिँ सन्चो भए पनि मैले अब सबैलाई के भन्न चाहन्छु भन्दाखेरि यो सन्चो भयो भन्दैमा हामी खुसी हुने कुरा छैन, सेलिब्रेट गर्ने कुरा छैन। समस्याहरू धेरै छन्, चुनौतीहरू धेरै छन् होइन। हामीले सानो गल्ती गऱ्यो भने ठुलो समस्याहरू निम्त्याउन सक्छौँ र सावधानीपूर्वक आफ्नो केयर गर्ने र आफ्नो परिवारको पनि सबभन्दा पहिला परिवार पनि सोच्नु पर्यो। म मात्रै छैन सर परिवारमा, अरू पनि छन्। यदि मैले त्यो भाइरसलाई घरमा निम्त्याएँ भने मेरा परिवारका सदस्यलाई पनि सर्न सक्छ भनेर त्यो दिमागमा आउनु पर्यो। त्यो सबै सूचनाहरू आफू शिक्षा पनि धेरै पढिरहेछ मान्छेहरूले, सामाजिक सञ्जालमा पनि आइरहेछ होइन। र यो चाहिँ यो महामारी समय कठिन छ, महामारी जान्छ पनि। यस्ता महामारी पहिला पनि आएका थिए, आएर पनि धेरै मान्छेहरूलाई मारे पनि, तर पनि सकिएर गए होइन। अब यो चाहिँ यस्तो बेला आफूलाई कसरी मोटिभेट गर्ने त भन्ने सम्बन्धमा मैले चाहिँ एक दुईवटा कुरा के भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ काम गर्ने, खास गरी मैले अमेरिकाको सन्दर्भमा आएदेखि कामै गरिरहेको छ। म यति बेलासम्म यति आएदेखि म परिवारसँग कहिले पनि बसेको थिएन, कहिले पनि, जति म अहिले परिवारसँग समय बिताइरहेको छु। कहिले पनि एउटा पुरा फिल्म हेर्ने समय पनि मिलेन होला होइन। परिवारसँग बसेर चाहिँ समय बिताउन सकिन्छ र आफ्नो नियमित व्यायामहरू, योगाहरू गर्ने, त्यसपछि तपाईँले चाहिँ आध्यात्मिक प्रवचनहरू हुन्छन् त्यो हेर्ने, त्यसरी पनि तपाईँले आफूलाई मोटिभेट गर्न सक्नुहुन्छ, आफूलाई चाहिँ आफ्नो मनोबललाई सकारात्मक रूपमा लान सक्नुहुन्छ। र चाहिँ मैले अन्तमा यसलाई चाहिँ हल्का रूपमा कसैले पनि नलिने, किन भन्दाखेरि यो हल्का त होइन। यदि चाहिँ तपाईँ बलियो हुनुहुन्छ, शरीर कुनैले सोध्छ कि म त बलियो छु, मलाई लाए पनि केही फरक पर्दैन भनेर चाहिँ गल्ती कसैले पनि नगर्नु होला। तपाईँ बलियो हुनुहुन्छ होला, तर तपाईँको घरमा तपाईँका बुढा बाजे बुवै हुन सक्नुहुन्छ, आमा बुवा हुन सक्नुहुन्छ, उहाँलाई चाहिँ केही प्रकारको समस्या पहिल्यै भएको हुनसक्छ। यदि उहाँले तपाईँद्वारा त्यो चाहिँ रोग सङ्क्रमित पाउनुभयो भने उहाँलाई एकदम डेन्जर जोनमा हजुरले हाल्नुहुन्छ। त्यो भएर प्रत्येक व्यक्तिको यो जिम्मेवारी छ कि आफूले आफूलाई सङ्क्रमित भएको जस्तै व्यवहार गर्नुपर्छ अरूसँग पनि भेट्दाखेरि, आफ्नै घरकै फ्यामिली किन नहोस्। त्यसकारण म चाहिँ सबैसँग सल्लाह गर्छु, प्लिज यो चाहिँ रोगसँग तपाईँ सबभन्दा पहिला सतर्क हुनुहोस् र चाहिँ यदि इनकेस तपाईँलाई लाग्यो भने तपाईँले आफ्नो मनोबललाई नगिराउनुहोस्। यो सन्चो भएर पनि जान्छ। हेर्नु भएको छ धेरै कति पर्सेन्टले मान्छेहरू सन्चो भएर मरेको पर्सेन्टेज हेर्दा एकदम कम छ होइन, सन्चो हुनेहरूको सङ्ख्या धेरै छ। तर चाहिँ यदि सन्चो यो रोग लागेको छैन भने सबभन्दा पहिलो जिम्मेवारी तपाईँको, तपाईँले सोच्नुहोस्, तपाईँले लापरवाही कहिले पनि लापरवाही नगर्नुहोला। यदि बाहिर जानुहुन्छ जुनै पनि चाहिँ गाइडलाइन्सहरू छन् ती सबै गाइडलाइन्सहरूका पालना गर्नुहोला भन्दै चाहिँ म मेरो सानो अनुभव यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बेगम पण्डितज्यू, तपाईँले
स्वास्थ्य लाभको कामना भनेर चाहिँ हाम्रा लक्ष्मी श्रेष्ठले चाहिँ कमेन्टमा भन्नुभएको छ। र त्यस्तै बेगमजी आज यसरी हजुरलाई लाइभ भिडियोमा देख्न पाउँदा हामी साह्रै खुसी छौँ भनेर हाम्रा जानुका अवस्थी ढकालजीले भन्नुभएको छ। धन्यवाद।
Thank you.
धन्यवाद बेगम पण्डितज्यू, तपाईँको आफ्नो अनुभव र हाम्रो लागि दिनुभएको राम्रो सुझावहरूको लागि। र अघि तपाईँले भन्नुभएको थियो यो कोरोना फेरि निको भइसकेपछि, एकपटक निको भइसकेपछि दोहोऱ्याएर पनि फर्किन सक्छ भन्ने कुरा। म भगवान्सँग प्रार्थना गर्छु, जो जोसँग मैले प्रार्थना गर्नुपर्ने हो, फेरि यहाँलाई कोरोनाले फर्किएर यहाँको नजिक आउने कोसिस गर्न नसकोस्, यहाँलाई भेट्न नसकोस्, यहाँ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर आइदिनु भयो, आफ्नो अनुभव र राम्रो सुझावहरू दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसपछि फेरि म नेपालतिर कनेक्ट हुन चाहन्छु, नेपालसँग जोडिन चाहन्छु। काठमाडौँमा रहनुभएकी हाम्रा अर्का चर्चित गायिका बानिका प्रधानसँग। बानिका प्रधानज्यूलाई म यहाँ निम्त्याउन चाहन्छु। बहिनी नमस्ते।
नमस्ते दाई, सबैजनालाई नमस्ते।
कस्तो हुनुहुन्छ अनि के कसरी दिनहरू बितिरहेछ, छोटोमा बताइदिनुहोस् न, एकदम संक्षेप दुई लाइनमा।
हजुर, म एकदमै आरामै छु अनि एकदमै आफूलाई सेफ राखिरहेको छु। अनि जुन चाहिँ अहिले अब गाइडलाइन्सहरू पाइरहेको छु होइन, आफूलाई प्रोटेक्ट गर्ने, सेफ राख्ने, त्यो फलो गरिरहेको छु। र दिनचर्या भन्दाखेरि चाहिँ अब यस्तै हो, अब म्युजिक छ हामीसँग होइन, म्याक्सिमम् टाइम चाहिँ अब म्युजिकमै बितिरहेको छ। म्युजिक गरेर, गाएर, फेसबुक लाइभ गएर यस्तो विभिन्न पेजहरूबाट होइन, हाम्रो श्रोता दर्शकहरूलाई हामीले अब जति सक्दो हुन्छ एउटा मनोबल बढाउने हिसाबले हामीले गीतहरू उहाँहरूलाई सुनाइरहेको छौँ, एन्टरटेन गरिरहेको छौँ होइन। अनि त्यो बाहेक अब
यो कोरोना हुनुभन्दा अगाडि त दिनमै कतिचोटि रेकर्डिङमा व्यस्त हुनुहुन्थ्यो होइन, हरेक दिन अलिकति व्यस्त गायिका अहिलेको भनेर पनि चिनिन्छ तपाईँलाई।
हजुर हजुर हजुर
त्यसरी लकडाउनमा भित्र बस्नु पर्दाखेरि अलिक उकुस मुकुस त हुन्छ होला होइन, छटपट्टि कहिले सकिन्छ फेरि गएर रेकर्ड सुरु गरौँ।
हजुर हजुर एकदमै एकदमै त्यो भएको, किनभने म चाहिँ एक्लै बस्छु यहाँ होइन, काठमाडौँमा एक्लै छु, फ्यामिलीसँग छैन।
हजुर,
त्यो भएकोले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै यो टफ टाइम हो।
फ्यामिली तपाईँको दार्जिलिङमा होइन, खरसाङमा?
मैले हुन्छ नि, हजुर दार्जिलिङमै हुनुहुन्छ हजुर।
हजुर।
अनि सुरुको 10-12 दिन त अब यतिकै बित्यो घरको कामहरू गरेर, किनभने भ्याउँदिनँ थिएँ होइन। अनि त त्यसपछिको अवधि भने एकदमै फ्रस्ट्रेटिङ भयो मलाई होइन। 24 घन्टा अब एउटै घरभित्र एक्लो मान्छे है, थुनेर बस्नु, म्युजिक पनि कति गर्नु, किनभने त्यो जब मुड हुँदैन नि मान्छेलाई केही पनि गर्नु मन लाग्दैन नि त होइन। अनि 2-4 दिन चाहिँ मलाई एकदमै एकदमै फ्रस्ट्रेटिङ भयो क्या, हुन्छ नि, म डिप्रेसन हुन्छ कि क्या जस्तो हुन्छ नि, त्यस्तो खालको पनि भयो। म्युजिक गर्नु मन नलाग्ने, न अब कोहीसँग बोल्न पनि मन नलाग्ने होइन, अनलाइन पनि त्यस्तो भयो। तर फेरि मैले त्यसलाई ओभरकम गरेँ। अनि अहिले फेरि अब आफ्नो म्युजिकमा एक्टिभ भइरहेको छु होइन, सोसियल मिडिया मार्फत या के मार्फत अब एक्टिभ भइरहेको छु। र मैले यो अवधिमा हजुर
यहाँ पनि हामीले यही क्वारेन्टाइनमा बसेर घरमै बसेर मोनोटोनस भइरहेको, अलिकति उकुस मुकुस भइरहेकोलाई अलिकति माइन्ड पनि मुड पनि फ्रेस होस् भनेर यहाँहरूको सुमधुर सङ्गीत पनि सुनौँ भन्ने हिसाबले आमन्त्रण गरेको। एउटा तपाईँलाई मनपर्ने तपाईँको गीत एउटा सुनाइदिनुहोस्।
हजुर, यस्तो स्थितिमा चाहिँ अब अलिकति हुन्छ नि, मेरो पपुलर सङ्ग्सहरू भन्दाखेरि पनि अलिकति देशप्रेम भएको, अलिकति त्यो हुन्छ नि उत्सुकता बढाउने, अलिकति इन्सपिरेसनल सङ गाउन मन पराउँछु। र मेरो भर्खरै एउटा गीत रिलिज भएको थियो, रिमेन आलोकजी, उहाँ अस्ट्रेलिया बस्नुहुन्छ, उहाँको शब्द, अनि किशोर शिवाकोटीजी अमेरिकै बस्नुहुन्छ, उहाँको सङ्गीतमा रहेको, र सिडिविजय अधिकारी र मेरो डुएट थियो एउटा गीत होइन, त्यो गीत यहाँ अलिकति सुनाउँछु है।
हुन्छ, हस्।
भुलेर जानु पीडा र व्यथा, नभुल्नु आफ्नो देश, भुलेर जानु पीडा र व्यथा, नभुल्नु आफ्नो देश, नेपाली हामी जहाँ रहे नि, नभुल्नु भाषा र भेष, नभुल्नु भाषा र भेष, भुलेर जानु पीडा र व्यथा। त्यो सानो गाउँ रमाइलो ठाउँ, मायाको औँठा छाप, छातीमा देश बोकेर हिँडौँ, नगरौँ पश्चाताप, छातीमा देश बोकेर हिँडौँ, नगरौँ पश्चाताप, भुलेर जानु पीडा र व्यथा, नभुल्नु आफ्नो देश, नेपाली हामी जहाँ रहे नि, नभुल्नु भाषा र भेष, नभुल्नु भाषा र भेष, नभुल्नु भाषा र भेष, नभुल्नु भाषा र भेष।
धेरै धेरै धन्यवाद बानिका प्रधानज्यू।
Thank you तपाईँलाई पनि।
सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला। यसपछि न्युयोर्कमा रहेर स्वास्थ्यकर्मीको रूपमा कोभिड-19 का सङ्क्रमित बिरामीहरूसँग हरेक दिन उपचारमा खटिरहनुहुने तारा भट्टराईज्यूलाई म आमन्त्रण गर्न चाहन्छु।
हजुर, नमस्ते दाइ।
नमस्ते। यहाँलाई केही कुराहरू म राख्न चाहन्छु। यहाँको हरेक दिन जसो फेसबुक स्ट्याटस हामी हेरिरहन्छौँ, पढिरहन्छौँ। अलिकति त्यसले हामीलाई आत्मबल पनि बढाउँछ, मनोबल बढाउँछ, मन बलियो बनाउँछ। हरेक दिन यहाँ कोरोना भाइरसबाट सङ्क्रमित बिरामीहरूको उपचारमा खटिरहनु भएको छ। कोरोनाको डरले, कोरोना सङ्क्रमणमा परिन्छ कि भन्ने डरले हामी 1.5 महिनादेखि घरमै क्वारेन्टाइनमा बसिरहेका छौँ। यहाँ हरेक दिन त्यही सङ्क्रमित बिरामीहरूको उपचारमा लागिरहनु भएको छ। तपाईँलाई कहिले डर लाग्दैन कि म पनि सङ्क्रमणमा पर्न सक्छु, म पनि बिरामी हुन सक्छु भन्ने?
हजुर, दाइले कस्तो क्वेसन गर्नुभयो। सर्वप्रथम त म यहाँलाई चाहिँ यस्तो दुःख गरेर होइन कार्यक्रमको आयोजना गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि मलाई पनि बोल्ने मौका दिनुभएकोमा धेरै धन्यवाद। म चाहिँ अब मिडियाकर्मी पनि हो। 20 वर्ष लामो समयसम्म मिडियामा काम गरेँ। अहिले चाहिँ अब अमेरिकामा म हेल्थ केयर सेक्टरमा काम गर्छु। अब यो कोभिड-19को विषयमा चाहिँ जब न्युयोर्कमा यो आयो, सुरु भयो महामारीको रूपमा, त्यो बेलादेखि म त्योभन्दा अगाडि चाहिँ 40 घन्टा काम गर्थेँ भने अहिले म 7 दिन काम गर्छु। र अब मैले हेर्ने बिरामी भनेको कस्तो भने अघि भर्खर बेगम पण्डितजी आउनु भएको थियो, उहाँ जस्तो बिरामीलाई हेर्ने होइन, मैले हेर्ने भनेको चाहिँ जसको ट्युबहरू राखिएको छ, जो मुभ गर्न सक्दैनन् होइन, डाइपर लगाउँछन्, क्याथेटर चेन्ज गर्नुपर्छ, ब्ल्याङ्केट ओढाइदिनुपर्छ जसलाई, त्यस्ता मान्छेहरूलाई हेर्नुपर्ने हुन्छ, डाइरेक्ट फेस गर्नुपर्छ उहाँहरूसँग गएर। अब यस्तो अवस्थामा सुरुमा 2 हप्ता चाहिँ एकदमै डर लाग्यो, म चाहिँ एकदम प्यानिकै भएँ। अगाडि मैले आफ्नो पनि मृत्यु मात्रै देखेँ, तर बिस्तारै के भयो भने सिडिसीका गाइडलाइनहरू पनि प्रष्ट रूपमा आउँदै गए, कति फिट दूरीमा चाहिँ आफूलाई दूरी कायम गर्ने, के के लगाउने। अब सुरुमा त हामीसँग गाउन पनि थिएन, जुन पिपिई नै उपलब्ध थिएन, एउटै चाहिँ मास्क हामीले पटक पटक धोएर लाउनु पर्ने अवस्था थियो, किन सप्लाई पनि चाहिँ एकैचोटि के भयो भने चाइनाबाट आउने सबै ढिला हुँदै गयो अनि हामीले पाएनौँ। त्यस्तो अवस्थामा हामी सबै प्यानिक भयौँ। हामीले सायद 2 हप्ता चाहिँ त्यति राम्रो बिरामीलाई भनेको उनीहरूले बोलाएको टाइममा हामी जान सकेनौँ होला, तर अहिले चाहिँ हामी एकदम निर्धक्क रूपमा राम्रोसँग बिरामी टेक केयर गर्छौँ होइन। उहाँहरूलाई चाहिएका कुराहरू उहाँहरूले बोलाएको बेलामा अथवा आफूले आफ्नो चाहिँ राउन्डमा जाने, हेर्ने, उहाँहरूलाई चाहिएको खानेकुराहरू दिने, चेन्ज गर्ने, क्याथेटरहरू इम्टी गर्ने सबै काम हामी चाहिँ नि गर्छौँ। त्यही भएर अब अहिले चाहिँ त्यति डर छैन। अब फेस गर्नुपर्छ, फाइट गर्नुपर्छ हामीले लाग्यो भने भन्ने पूर्ण रूपमा चाहिँ कन्भिन्स भएर हामी एज युजल काम गरिरहेका छौँ।
के कस्तो सतर्कता अपनाएपछि यो कोरोनाबाट सुरक्षित हुने रहेछ तपाईँको अनुभवमा? किनभने तपाईँ हरेक दिन सातै दिन काम गर्नुहुन्छ होइन, सङ्क्रमितहरू बिरामीको उपचारमै लागिरहनु भएको छ, तर तपाईँ एकदमै स्वस्थ हुनुहुन्छ, सुरक्षित हुनुहुन्छ। त्यस्तो के रहेछ सुरक्षित हुने उपायहरू हामीहरूलाई पनि र हाम्रा दर्शक श्रोताहरूलाई पनि बताइदिनुहोस् न।
अब यो क्वेसन कस्तो अप्ठ्यारो छ भने सायद म पनि सङ्क्रमित भएर यो सिम्टम्सहरू बाहिर नदेखिएको पनि हुनसक्छ, किनभने सुरु सुरुमा मलाई मेरो क्लाइन्टहरूको डेथ भएको बेला म एकदम राम्रोसँग एक्सपोज भएको थिएँ उहाँहरूसँग। त्यति बेला मैले पिपिई लगाएको थिएन अनि मलाई लाग्थ्यो अब सायद यो कोरोनाकै सिम्टम्स होला जस्तो लाग्थ्यो, तर त्यस्तो सिभियर भएन मलाई। अब म क्यारियर मात्रै पनि हुन सक्छु, तर यो मेरो आफ्नो अनुभवमा चाहिँ 6 फिटको दूरी मेन्टेन गर्ने, पर्सनल हाइजिनलाई एकदमै ध्यान दिनुपर्छ होइन। अब यो तातो पानी चिसो पानी, म चाहिँ टोटल्ली अमेरिकन मान्छेहरूलाई हेर्ने भएकोले गर्दाखेरि यो अब यतातिर हाम्रो इन्डियातिर नेपालतिर तातो पानी तातो पानी भन्छौँ। अब मैले चाहिँ खै कसरी भन्ने, मैले अन्यथा नलिदिनु होला, तर आइस माग्छन् उनीहरूले। अब आइस मागेपछि हामीले आइस दिन्छौँ कि अब केले सन्चो हुने केले नहुने भन्ने चाहिँ थाहा छैन, आफूले फाइट गर्नुपर्ने हो। यो चाहिँ इम्युन पावर कति छ त्यसमा भर पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ नि। अनि मेन कुरो पर्सनल हाइजिन हुनु पर्यो, 6 फिटको दूरी चाहिँ नि कायम गर्नुपर्छ। हाच्छिउँ गर्दा खोक्दाखेरि आफ्नो मुख चाहिँ नि ढाक्ने, आफूले प्रोटेक्ट गर्ने, पिपिई लगाउने र बिरामीलाई हात समाउने, ब्ल्याङ्केट ओढाउने, चाहिने सबै चिजमा ज्वरो नाप्ने सबै कामहरू गर्दा खै अब मलाई बाहिरी सिम्टम्स देखेको छैन अहिलेसम्म।
कुनै दिन पनि तपाईँलाई अब सबैजना घरमा बसेको छन्, स्टे होम स्टे सेफ भनेको छ होइन, अब अहिले त गभर्मेन्टले पनि अनइम्प्लोइमेन्ट गर्ने भएको छ, यस्तो रिस्क बोकेर ज्यान हत्केलामा राखेर काम गरिराख्नुभन्दा म पनि अब केही समय त घरमै बस्छु, छुट्टी लिएर बस्छु जस्तो लाग्दैन?
मलाई अहिले चाहिँ लाग्दैन, किनभने म जब यहाँ मैले हेल्थ केयर सेक्टर छाने मैले आफ्नो करियरको लागि, अब मेरो अहिले एकदमै जरुरी छ म यहाँ चाहिँ नि। म गइनँ भने त्यो बिरामीहरू त त्यसै हुन्छन्, उनीहरूलाई केयर गर्ने मान्छे हुँदैन। अहिले हायर गरिहाल्नलाई पनि धेरै प्रोसिडरहरू हुन्छ होइन। त्यस कारणले मैले चाहिँ अहिले के डिसाइड गरेँ भने मेरो अरू सबै पर्सनल इन्ट्रेस्टहरू जे छन्, अब पारिवारिक, व्यक्तिगत सबै सेक्रिफाइस गरेर म सातै दिन चाहिँ बिरामीकै सेवामा लाग्छु भनेर म चाहिँ डेडिकेटेड छु। म सधैँ सधैँ काममा जान्छु। बरु घरमा बस्यो भने चाहिँ बरु के हुन्छ भने मलाई कोरोना लाग्यो कि भने त्यो एकदम तनाव हुन्छ कि। काममा गयो भने सेवा गर्न पाइन्छ, सेवा गर्न पाएपछि मन त्यसै खुसी हुन्छ।
मनैबाट सलाम गर्न चाहन्छु म तपाईँलाई, तपाईँ जस्ता मोटिभेसनल पर्सनालिटी, मोरल हाई भएका, मन बलियो भएका व्यक्ति, आफ्नो पेसागत कर्तव्यनिष्ठ होइन स्वास्थ्यकर्मी, यहाँलाई धेरै धेरै धन्यवाद छ आफ्नो अनुभव र हामीलाई दिनुभएको सुझावमा। र म ज्ञानु श्रेष्ठ भाइलाई, हाम्रो मास्टर कन्ट्रोल रुममा रहनुभएका प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठज्यूलाई हाम्रा अतिथि केसाङ डोल्मा ज्यूलाई पनि कनेक्ट गर्ने प्रयास गर्न हुन अनुरोध गर्दछु। यसपछि म हङकङमा जोडिने प्रयत्न गरिरहेको छु, न्युयोर्कबाट हङकङमा। यतिखेर फेरि एउटा हामी गीत सुन्नेछौँ। गीतकार, सङ्गीतकार, गायक दिनेश सुब्बाज्यू हङकङबाट, म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। दिनेश दाई नमस्ते।
नमस्ते।
कस्तो हुनुहुन्छ?
यहाँ मेरो हातमा बिहानै एउटा सबैलाई मेरो तर्फबाट यो फुलको गुच्छाले स्वागत गरेँ सबैलाई।
धन्यवाद, धन्यवाद।
आजको दिन शुभ रहोस्। अनि ओम दाईलाई मेरो नमस्कार, किनभने उहाँ
धेरै पो भेट भयो, धेरै पछि,
लङ टाइम,
लङ टाइम। हजुर,
एकदम तपाईँको स्वास्थ्यबारे सुनिरहेको थिएँ,
अहिले धेरै राम्रो भएछ।
गुड। अनि हुन्छ, म तपाईँसँग कुरा गर्नेछु। अनि आजमा यो सहभागिता हुने सम्पूर्ण सहभागीका हाम्रा सदस्यहरूलाई मेरो नमस्कार। अनि विशेष ज्योति भाइ, ज्ञानु भाइलाई यस अवसर दिलाउनु भएकोमा म आभार प्रकट गर्दछु।
संक्षेपमा हङकङमा रहनुभएका हाम्रा नेपाली समुदायहरूको बारेमा अहिलेको अवस्थामा संक्षेपमा बताइदिनुहोस् न।
हङकङलाई विश्वमा एउटा सेफेस्ट प्लेस भनेर मानिएको छ हङकङको सन्दर्भमा। अन्य ठाउँभन्दा फेरि चाहिँ अत्यन्तै सुरक्षित ठाउँ यो कोभिडको सन्दर्भमा, किनकि यहाँको सरकारको एउटा efficiency in handling with the यो भाइरस, र विशेष गरेर अब यो अनुभव चाहिँ पहिला योभन्दा यस्तै एउटा भयानक सार्स भन्ने भाइरसले सङ्क्रमण भएको थियो हङकङ, र त्यसको अनुभवले गर्दा र यहाँको सरकारको जुन एउटा सक्षमताले गर्दाखेरि त्यस्तो त्रासित त्रासमा छैन। खुल्ला छ बजार, मृत्यु सङ्ख्या कम छ, सुरु भएको 4 जनादेखि त्यहाँभन्दा बढेको छैन। त्यस पनि अत्यन्तै केही उनीहरूको जटिल रोगीहरूलाई को मात्रै उनीहरूको मृत्यु भएका छन् र सङ्क्रमण पनि अत्यन्तै कम छ, लकडाउन गर्नु परेन। It's very amazing, सबै नेपाली सुरक्षित छन्।
हङकङमा हुनुहुन्छ तैपनि नेपाल आफ्नो जन्मभूमि बिर्सनु भएको छैन, नेपाली सङ्गीत बिर्सनु भएको छैन, क्रियाशील भइरहनुहुन्छ। हामी अपडेट हुन्छौँ, यहाँको सङ्गीतहरू, नयाँ नयाँ क्रिएसनहरू हामी सुनिरहेका हुन्छौँ, खुसी लाग्छ।
Thank you. धन्यवाद।
एउटा अब यहाँलाई मन परेको, यहाँले गाउनुभएको, कम्पोज गर्नुभएको कुनै गीत हामी सुनाउन।
म अघि बानिकाले एउटा स्वदेश भावना जातीय भाषाको विषयमा गाइहाल्यो है, प्रार्थनाले पनि एउटा ब्युटिफुल सङ गाइहाल्यो। म चाहिँ एउटा एकदम अहिले बिहानै मात्र मलाई 5 मिनट अगाडि, 5 मिनट अगाडि मात्र मलाई एउटा सानो स्ट्राइक भयो। ओम दाईसँग आजभन्दा करिब 30 वर्ष अगाडि एउटा हाम्रो गाउने समय जुरेको थियो। मेरो कम्पोजिसनमा दाइले गाउने प्रयत्न गरिदिनु भएको थियो। एकदम म उल्लादित थिए दाजु जस्तै दाई जस्तोले गाइदिनु हुँदा, तर त्यो सम्भव भएन। ओम दाईलाई थाहा होला, हामी दुईपल्ट रेकर्डिङ एटेम्प गऱ्यौँ, तर पछि सुन्दर बनाउने, यसलाई अझै राम्रो बनाउने दिनेश भन्दा भन्दै दाई पनि बाहिर लाग्नुभयो र पछि ज्ञान सुब्बाले गाएको छ। म हल्का गाउँछु एक दुई लाइन। र ज्योति भाइ, यो गायक गायिकालाई अति बिहानै यसरी गाउनु लाउनु चाहिँ दण्ड दिनु जतिकै हो, स्वर हुँदैन है, प्रयास गर्छु। बहार तिमी अहिले नजाऊ, मेरी प्रियतमा आउँदैछिन्, ओहो मेरी प्रियतमा आउँदैछिन्। वर्षा तिमी अहिले नपर्छ, मेरी प्रियतमा आउँदैछिन्, ओहो मेरी प्रियतमा आउँदैछिन्। फुलको माला उन्न बाँकी छ, मनको व्यथा पोख्न बाँकी छ, अमर प्रेमको यो कथालाई स्वप्निल रङले लेख्नु छ। बादल तिमी अहिले नगर्छ, मेरी प्रियतमा आउँदैछिन्, हो मेरी प्रियतमा आउँदैछिन्। Thank you.
Thank you, thank you Dinesh दाई, राम्रो सुमधुर गीत गाइदिनु भयो।
हजुर।
यसपछि म यहाँ स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् कामना गर्दै म यसपछि कोभिड-19बाट सङ्क्रमित भई उपचारपछि, सफल उपचारपछि निको भएर अहिले घरमै स्वास्थ्य लाभ गरिरहनुभएका न्युयोर्कका चर्चित व्यक्तित्व, मोक्तान डिजिटल भिडियोका प्रोप्राइटर शम्भु मोक्तानजीलाई म आमन्त्रण गर्न चाहन्छु।
हेलो, सुन्नुहुन्छ?
हजुर, नमस्ते शम्भुजी।
नमस्ते, यहाँहरू सबैलाई सुन्दै हुनुहुन्छ?
राम्रो सुनेछ त, राम्रो सुनेछ।
ओके।
अहिले कस्तो हुनुहुन्छ शम्भुजी?
अहिले म एकदम ठिक छु। विशेष गरी यहाँ यो कन्फरेन्स कलमा जति पनि भ्यालुएबल गेस्टहरू आइसक्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद अनि नमस्कार पनि। अब हजुरले भन्नुहोस्, म छोटो यो मेरो आफ्नो अनुभव भन्ने हो कि हजुरले प्रश्न गर्नुहुने हो कि?
यहाँले त्यही कोरोना सङ्क्रमण भइसकेपछि, लक्षणहरू आइसकेपछि अनि हस्पिटल पनि भर्ना हुनुभयो होइन, त्यसपछि उपचार सकिएपछि घरमा अहिले आराम गर्नुभएको छ। त्यो बिचमा यहाँको अनुभव कस्तो रह्यो? कोरोनाबाट सङ्क्रमित भइसकेपछिको अवस्था र के कस्तो कारणले चाहिँ हामी सुरक्षित रहन सकिँदो रहेछ, एउटा अनुभवहरू, सुझावहरू त्यो संक्षेपमा बताइदिनुहोस् न।
हजुर, मैले सर्वप्रथम मेरो परिचय, मेरो नाम चाहिँ शम्भु मोक्तान, पूर्व भोजपुर घोरेटार हो मेरो जन्मस्थल। अनि सन् 2000देखि मेरो आफ्नो परिवारसहित म यहाँ आफ्नो सानो बिजनेस गर्दै न्युयोर्कको ज्याक्सन क्विन्समा बसिरहेको छु। अनि यो कोरोना कोभिड-19को बारेमा मेरो आफ्नो अनुभव भन्नुलाई मिनिमम पनि 15-20 मिनट जति लाग्छ नै, तर म सर्टकटमा भन्नु चाहन्छु यहाँ, ताकि मेरो आफ्नो अनुभवबाट कसैले विशेष गरी सङ्क्रमित नभइसक्नु भएकोहरूले यहाँबाट केही न केही सिकोस् भन्ने चाहनाले म आफ्नो अनुभव
तपाईँलाई कस्तो किसिमको लक्षणहरू भयो होइन, कसरी तपाईँलाई चाहिँ अब कोरोना लागेको भन्ने चाहिँ शङ्का लागेर तपाईँ हस्पिटल जानुभयो, त्यसपछि के भयो अनि के के गर्दाखेरि चाहिँ अलिकति सुरक्षित, अलिकति राम्रो हुँदो रहेछ भन्ने कुरा संक्षेपमा एकदमै छोटोमा
बताइदिनु। एकदम म सर्टकटमा भन्छु। सबसे पहिले सिम्टम्सको बारेमा कुरा गर्छु म। हामीले सोसियल मिडिया मार्फत अनि साथी सङ्गिनीहरूको मुख, उहाँहरूको मुखबाट सुन्ने अनुसार यो कोरोनाको सिम्टम्सहरू जस्तै छाती दुख्ने, रनिङ नोजहरू, एकदम खोकी चल्ने, 104भन्दा माथि ज्वरो आउने, त्यस्ता त्यस्ता कुराहरू हामीले सुनेका थियौँ। तर मलाई चाहिँ मार्च 13बाट नै म चाहिँ बिरामी हुनु सुरु गर्यो। तर त्यो सिम्टम्सभित्रमा एउटा पनि मेरो सिम्टम्स मिलेन, जसले गर्दाखेरि झन्डै हप्ता दिन जति घरमै आफ्नो घराइसी उपचार अनि साधारण औषधि खाँदै बस्नु पर्यो। मलाई लाग्छ यो सिम्टम्सहरू नमिलेको कारणले गर्दाखेरि नै होला कतिपय पहिला पहिला हस्पिटलाइज हुने दाजुभाइहरूले ज्यान पनि गुमाउनु पर्यो। साधारण बिरामीमा कस्तो हुन्छ भने यो त कोरोनाको सिम्टम्स त होइन, म किन हस्पिटल जानु भनेर जबरजस्ती घर बस्यो। प्रायः पहिला पहिलाको किनभने अनुभव थिएन नि त पहिला पहिला यो सिम्टम्सको बारेमा। त्यो हिसाबले गर्दाखेरि ममा पनि त्यस्तै पर्न आयो, किनभने हप्ता दिनसम्म म घरै बसेको हो। मेरोमा सिम्टम्स भनेको सिर्फ जिउ दुख्ने मात्रै थियो, पिन्चिङ भन्छ, सोला हान्ने मात्रै थियो। तर जब हप्ता दिन जति काटेपछि एकदमै सास फेर्नु गाह्रो भएपछि मात्रै म हस्पिटल गएको हुँ। अनि हस्पिटल इमर्जेन्सी गइसकेपछि कोभिडको सारा टेस्ट प्रोसेस उनीहरूले गर्यो। अनि 2 दिनपछि मात्रै रिजल्ट आउँथ्यो। 2 दिनपछि कोभिड-19 पोजिटिभको रिजल्ट आएपछि अनि म हस्पिटलमा तिनै डक्टरको उपचार पश्चात अनि झन्डै एक हप्ता जति हस्पिटलाइज भएर अनि डक्टरले डिस्चार्ज गरेपछि अनि अहिले म घरमा आफ्नै परिवारका साथ स्टे होम अर्डरलाई पालना गर्दै बसिरहेको छु भन्नुपर्छ।
धन्यवाद यहाँलाई आफ्नो अनुभवको लागि र सुझावको लागि पनि।
अनुभवहरू धेरै छन् तर किनभने यहाँ समयले गर्दाखेरि
पछि मैले के विचार गरेको छु भने अहिले हामीले सरसर्ती छोटो समयमा सबैलाई मिसाएर एउटा यो फेरि यो कोरोनाको मात्रै कुरा गरिरहँदा पनि अलिकति मोनोटोनस हुनसक्छ कि हिसाबले साङ्गीतिक माहौल पनि मिसाएर होइन, घरमा खुम्चिएर गुम्सिएर बसिरहेकोहरूलाई पनि फ्रेस मुड गराउने त्यो पनि गऱ्यौँ हामीले।
अलिक एक्ज्याक्टली।
र हामी यो ग्लोबल इन्टरेक्सन, यो समय र सिर्जना भन्ने चाहिँ ग्लोबल इन्टरेक्सनको कन्सेप्ट हाम्रो डाक्टर मधु माधुरीज्यूले यो गर्नुभएको हो। र एक हप्तादेखि हामी निरन्तर हरेक दिन साँझ नियोग समयअनुसार साँझ 7 बजे र कहिले 7:15 हामी सुरु गरिरहेका छौँ। अब आउने हप्तादेखि चाहिँ हामी बुधबार र शनिबार हप्तामा 2 पटक मात्र प्रत्येक बुधबार शनिबार हामी प्रस्तुत हुनेछौँ र समयको बारेमा हामी पछि फेरि जानकारी गराउनेछौँ। त्यसैले मैले भन्नु खोजेको शम्भुजीसँग म टुटुलको.com मार्फत फेरि म एउटा एक्सक्लुसिभ इन्टरभ्यू त्यो कुराकानी गर्नेछु, सारगर्भित कुराकानीहरू समय लिएर। अहिलेको लागि
ज्यू, तर जाँदा जाँदै त सर्टकटमा म एउटा सुझाव मात्रै, यो कोरोनाबाट बच्नु सकिने उपायहरू धेरै छन्।
हजुर भन्नुहोस्, भन्नुहोस्, हुन्छ भन्नुहोस्।
अनि कोरोना लाग्यो भन्दैमा आत्तिहाल्नु पनि हुँदैन, किनभने आत्तिनु पर्ने क्याटेगोरीहरू धेरै छन्, त्यो पछि डिटेलमा भनौँला होइन। अनि यसको घरमा बसेर पनि सानोतिनो रोग लागिहाल्यो अथवा बिमार भयो भन्दैमा आत्तिएर हस्पिटल भागिहाल्नु पर्ने हुँदैन यो अवस्थामा। अनि तर श्वास प्रश्वासमा एकदमै प्रब्लम आयो अनि ज्वरोको मात्रा बढ्यो भने चाहिँ तुरुन्त हस्पिटल जानुपर्ने हुन्छ। अन्यथा साधारण रोग लाग्यो भने त्यसमा बरु अहिले त धेरै हस्पिटलबाट रिकभर भएर फर्किएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूबाट पनि नलेज तपाईँहरूले प्राप्त गर्नु सक्नुहुन्छ कि म कुन कुन स्टेजमा चाहिँ हस्पिटल जाउँ भनेर उहाँबाट पनि तपाईँले इन्फर्मेसन ल्याउनु सक्नुहुन्छ। त्यस कारणले म चाहिँ भन्छु नआत्तिनु होला, यो होम स्टे अर्डरलाई पालना गरेर बस्नुभयो भने अनि सेल्फ डिस्टेन्स अनि मास्कहरू प्रयोग गरेर बस्नुभयो भने यो कोरोनाबाट बच्ने चान्सहरू धेरै छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यहाँको अनुभव र सुझावको लागि। अब यसपछि
हामीसँग अहिले केसाङ डोल्माजी जोडिनु भएको छ।
मैले देखिरहेको छु, म उहाँलाई आफ्नो क्यामेरा तेर्सो पारिदिनु हुन अनुरोध गर्दछु। हजुर, केसाङ लामाज्यू न्युयोर्कको जमैका हस्पिटल मेडिकल सेन्टरमा रजिस्टर्ड नर्स आरएनको रूपमा कार्यरत हुनुहुन्छ र उहाँको ड्युटी पनि भर्खर सकिएकोले ड्युटी सकिँदा सकिँदै यहाँ आउनुभएको छ हाम्रो यो अनुरोधलाई, विशेष अनुरोधलाई स्वीकार गरेर, किनकि केही समय अगाडि उहाँले आफ्नो फेसबुकको वालमा अपलोड गर्नुभएको एउटा भिडियो जसमा चाहिँ एकदमै सारगर्भित कुराहरू उहाँले कोरोनाको लक्षणहरू, कस्ता कस्ता बिरामीहरू हस्पिटलमा आउँछन् र के के गरेपछि चाहिँ कोरोनाबाट सुरक्षित रहन सकिन्छ भन्ने राम्रो टिप्स दिनुभएको छ। र त्यो भिडियोको मा दिनुभएको सुझावहरू, त्यहाँको भनाइहरू, अभिव्यक्तिहरूलाई अझै त्यसलाई संक्षेपमा व्यक्त गरिदिनु हुन म अनुरोध गर्दछु केसाङ डोल्माज्यूलाई।
Thank you ज्योति दाई, thank you. अनि प्रोग्राममा हुनुहुने सबैजनालाई नमस्कार भन्न चाहन्छु। सरी, प्रोग्राम अलिकति ढिला भयो, काम एकदमै बिजी थिएँ। सो thank you दाई अगेन। मैले यो कोरोना कोभिड-19को बारेमा भन्नुपर्दाखेरि चाहिँ अहिले जुन मैले आफ्नै वर्किङ एक्सपिरियन्सबाट है दाई, हजुर।
हजुर हजुर। हो।
हजुर, मेरो आफ्नै वर्किङ एक्सपिरियन्सबाट भन्नुपर्दाखेरि चाहिँ अब अघि शम्भु दाईको मैले अलिकति सुने होइन, त्यस्तै हो, सिम्टम्स यो नै हो भनेर छैन। अब सिम्टम्स चाहिँ कतिको खोकी लागेर, खोकी लाग्ने, ज्वरो आउने, अनि ज्वरो खोकीको औषधि अब औषधि गरेर पनि 72 आवर्स औषधि गरेर पनि निको नहुने र त्यो चाहिँ बिस्तारै हुँदै नै के भन्छ, shortness of breath, breathing problem भएपछि चाहिँ मान्छेहरू हस्पिटलमा जानुहोस् भनेर चाहिँ म भन्छु उहाँलाई। अनि यो बाहेक पनि फेरि कति अर्को सिम्टम्सहरू चाहिँ के कस्ता छन् भने जिउ दुख्ने, कतिले भनिराखेको हुन्छ कि मलाई त मान्छेले ड्याम ड्याम पिटेको जस्तो जिउ दुख्यो न भन्छ मान्छेहरूले, त्यो एउटा भयो। अनि टेस्ट हराउने, सेन्स लाइक स्मेलिङ सेन्सेसन हराउने, अनि कतिकोमा डायरिया हुने, अनि बुढाबुढीहरूलाई चाहिँ कन्फ्युजनहरू पनि धेरै नै भेटिएको छ यो हुन्छ नि as a symptoms of corona virus. अनि अर्को यिनीहरू चाहिँ भयो सिम्टम्सहरू। अनि यिनीहरू कसरी सर्छन् त भन्ने बारेमा चाहिँ कस्तो छ भने जब बिरामीले खोक्छ अथवा बिरामीले छ्यु गर्नुहुन्छ नि, त्यहाँबाट आएको जुन हामीले चाहिँ के भन्छ ड्रपलेट्सबाट चाहिँ यो भाइरस सर्छ भनेर भनिराखेको छ होइन। अनि यो अर्को माध्यम चाहिँ कस्तो भन्दा बिरामीसँगै बस्नु भएन, छेउमा बस्नु भएन। अनि अर्को चाहिँ बिरामीले छोएको टेबल भयो, लुगा, जे पनि सामानहरू छ तिनीहरूमा चाहिँ हेल्दी मान्छेले छोयो र हात नधोइकन त्यो हातलाई चाहिँ मुख, नाक, आँखातिर लग्यो भने चाहिँ हेल्दी मान्छेलाई त्यो भाइरस सर्नु सक्छ भनेर चाहिँ अहिले भनिराखेको छ। तिनीहरू चाहिँ कसरी सर्छ भन्ने बारेमा भयो। अनि अब के गर्न सकिन्छ त अब हामीले यो यसलाई बचाउनको लागि? कोरोना भाइरस यो हुन्छ नि, यो रोगलाई हामीले एकदम सिरियसली लिनुपर्ने भइराखेको छ, तर आत्तिनुपर्ने कुरा खासै छैन। इन अ सेन्स that तपाईँले चाहिँ आफ्नो यो इन्फेक्सन प्रिभेन्सनलाई अलिकति मेन्टेन गर्नुभयो भने चाहिँ, जस्तै समुदायले भन्नुभयो जस्तो सोसियल डिस्टेन्सिङ राख्ने, बाहिर ननिस्किदिनुहोस् हुन्छ नि, स्टे होम गर्नुहोस्, ह्यान्ड हाइजिन, हात चाहिँ एकदम धोएर बस्नु, अनि जथाभावी नछुनुहोस्, छोएको खण्डमा पनि हात धोएपछि मात्रै तपाईँले चाहिँ अब खाना खानुहुन्छ अथवा तपाईँले आँखा, कान, नाकतिर कतै टच गर्नुहुन्छ भने हात चाहिँ राम्रोसँग धुनु भनेर भन्नुभएको कुरा यिनीहरू नै मेन हो। अनि अर्को कुरा रहेको छ,
यो तपाईँको भिडियो हामी पछि यो कार्यक्रम सकिसकेपछि कमेन्ट बक्समा पनि हामी राखिदिनेछौँ ताकि त्यो क्लियरली सबैले सुन्नुहुनेछ होइन।
हजुर हजुर
अनि एउटा कुरा तपाईँको अलिक रोचक कुरा के थियो भने सुत्दाखेरिको पोजिसनहरू पनि ख्याल गर्नुपर्ने तपाईँले भन्नुभएको थियो त्यसमा।
हजुर, त्यो चाहिँ कस्तो हुन्छ भने हाम्रो यो लङ्सको भाग चाहिँ प्राय लङ्सको टिस्यु चाहिँ ब्याकमा रहेको हुनाले चाहिँ जब हामी लङ्स घोप्टो पारेर सुत्छौँ नि, लङ्सको टिस्यु चाहिँ धेरै एक्सप्यान्ड भएर चाहिँ हाम्रो बडीले धेरै अक्सिजन पाउँछ अरे। त्यसै कारणले चाहिँ लाइक जहिले पनि अब हामीले यहाँ पेसेन्ट्सहरूलाई पनि के गरिराखेको छौँ भने उनीहरूलाई ब्रिदिङ प्रब्लम भयो, जस्तो हामी त सेचुरेसन यहाँ त हस्पिटलमा त सेचुरेसन चेक गर्ने हुन्छ होइन, त्यो चेक गरिकन उहाँहरूको सेचुरेसन घटिराखेको छ भने चाहिँ हामीले घोप्टो पारेर सुत्न लगाउँछौँ कि। त्यसै गरी घरमा पनि यो हामीले अप्नाउन सक्छौँ।
हजुर,
हामीलाई अलिकति ब्रिदिङ प्रब्लम भएको खण्डमा चाहिँ घोप्टो परेर सुत्नुहोस् र 911 चाहिँ कल गरिहाल्नुहोस्, किनकि ब्रिदिङ प्रब्लम चाहिँ like advance stage of corona virus हो। यो ब्रिदिङ अहिले जति पनि मानिसहरू जुन यो कोरोना भाइरसबाट मृत्यु भइराखेको छ, म्याक्सिमम् चाहिँ रेस्पिरेटरी फेलियरबाट भइराखेको हुनाले चाहिँ तपाईँलाई ब्रिदिङ प्रब्लम आउने बित्तिकै अलिकति सास लिनमा गाह्रो भयो भनेर तपाईँले थाहा पाउनुभयो भने चाहिँ 911 कल गरिहाल्नुहोस्। यसको लागि चाहिँ मेडिकल इन्टरभेन्सन बाहेक घरमै बसेर चाहिँ तपाईँले ट्रिट गर्न सक्नुहुन्न।
अचेल तपाईँ कार्यरत जमैका हस्पिटल क्विन्स न्युयोर्कमा बिरामीहरूको अब यो सङ्क्रमित बिरामीहरूको सङ्ख्या के कस्तो छ, अलिक घटेको बढेको अथवा?
अहिले धेरै नै इम्प्रुभ भएको पाइराखेको छु। जस्तै इआर एडमिसन पनि धेरै नै कम छ, अनि इभन डेथ रेट पनि अलिकति घटिराखेकै छ अहिले। अब यो जुन अब यहाँ औषधि कोरोना भाइरसको यही औषधि हो भनेर त कुनै पनि औषधि जस्ट सिग्नेचर गरेर आएको छैन। तैपनि अब मैले अस्ति भनेको थिएँ मेरो भिडियोमा, हाम्रो यहाँ चाहिँ यो चाहिँ डिपार्टमेन्ट अफ हेल्थ हाम्रो यो सिडिसीले नै दिएको थियो औषधि हाइड्रोक्लोरोक्विन।
अनि एजिथ्रोमाइसिन, अनि त्यस पछाडि अब आइभी फ्लुइड दिएर हुन्छ या अनि अर्को चाहिँ इन्जेक्सन, हामीले चाहिँ लोभेनक्स भन्ने इन्जेक्सन हाल्छौँ त्यो बेड बाउन्ड भएकोहरूलाई। त्यसरी उहाँहरूलाई ट्रिट गरिराखेका छौँ होइन। तर कतिलाई चाहिँ फेरि अर्कै एन्टिभाइरल औषधिहरू दिएर पनि ट्रिट गरिराखेका छौँ। अनि यो औषधिले मलाई जहाँसम्म लाग्छ, अब हुन त यिनीहरूको यो औषधिको आफ्नै साइड इफेक्ट छ, हाइड्रोक्लोरोक्विनको आफ्नै साइड इफेक्ट छ, तैपनि अहिले चाहिँ साइड इफेक्ट भन्दा पनि मान्छेहरू निको भएर चाहिँ घर गइराखेका हामीले पाइराखेका छौँ।
आशा गरौँ, प्रार्थना गरौँ कोरोना, यो कोभिड-19 कोरोना चाहिँ हाम्रो राज्य सहरबाट सबै ठाउँबाट यो संसारबाटै छिटै नै जाओस्, फर्केर नआओस्, यो प्रार्थना गरौँ।
हजुर, जानुपर्छ है।
यहाँलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै एकचोटि त्यो मास्क यसो खोलिदिएर तपाईँ हेरौँ तपाईँको अनुहार।
ओ my God, मेरो मुख त, मेरो अनुहार त मान्छेले पिटेको जस्तो दाम भएको छ दाइ, कस्तो छ यो। त्यो अब 12 घन्टा त N95मा बस्नुपर्छ है, N95 अनि फेरि डबल मास्क लगाएर हेर्नुहोस् न, यहाँ पुरा दागै दाग छ अहिले। म देखाउन पनि कस्तो यो।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
तपाईँको आफ्नो व्यस्त समयमा पनि होइन, भ्याइ नभ्याइ आफ्नो ड्युटी सकेर हतार हतार गरेर भए पनि कार्यक्रममा आइदिनु भयो, आफ्नो सुझावहरू दिनुभयो, अनुभव सेयर गर्नुभयो, यहाँलाई धन्यवाद।
हजुर।
यसपछि म अब पप सम्राट, नेपाली साङ्गीतिक आकाशका पप सम्राट ओम विक्रम विष्ट दाईलाई आमन्त्रण गर्न चाहन्छु। दाई नमस्ते।
ए
ओम दाई नमस्ते।
नमस्कार नमस्कार।
कस्तो हुनुहुन्छ अहिले?
म ठिक छु अहिले, धेरै राम्रो भएको छु।
ओम दाई न्युयोर्कमै बस्नुहुन्छ, न्युयोर्कको अफिस सेटमा त्यहाँ त एकदम शान्त राम्रो छ नि होइन? मानिसहरू पनि पातलो, बसाइली पातलो छ, सफा छ।
यहाँ त त्यसको नै अत्यन्तै पातलो बस्ती छ। प्रायः गोराहरू अमेरिकन्सहरू यतै बस्छन्।
हजुर दाईको यो पहिला पनि अब यो दुईटा होइन, दुईवटै मृगौला चाहिँ खराब भएर ट्रान्सप्लान्ट गरिएको, प्रत्यारोपण गरिएको 7-8 महिना कति भइसक्यो नि दाइ?
यहाँबाट अब जस्ट 7 महिना चाहन्छु भयो।
चान्चुन भयो।
हजुर,
अहिले कस्तो छ त्यसपछिको अवस्थाहरू? अलिकति राम्रो, धेरै राम्रो, कस्तो हुनुहुन्छ है?
अहिले त म अत्यन्तै राम्रो भइसक्यो होइन।
हजुर
किनभने तपाईँको दुःख त मैले यति पाएँ कि भनेर साध्य नै छैन। दुईचोटि भेन्टिलेटरमा परेँ
हजुर
म, 3-3 दिनको लागि म 6 दिन भेन्टिलेटरमा परेँ।
हजुर।
अनि यो स्वरको इफेक्ट अझ पनि, साइड इफेक्टहरू अझ पनि छ अलिअलि होइन। अनि अब यो डायलिसिस गरेँ मैले। हजुर,
अहिले कस्तो छ दाइ? अब दाइको स्वर पनि अलिकति अर्कै सुनिरहेको छ होइन?
होइन अहिले त म पर्फेक्ट नै भइसक्यो। म अब अहिले जिम पनि जान्छु
गाउन सक्ने अथवा रेकर्ड गर्न सक्ने, गीत रेकर्ड गर्न सक्ने अवस्थामा पुगिसक्नु भयो दाइ?
बिस्तारै बिस्तारै। बिहान गाउन सक्छु, बेलुका हुँदै गएपछि अलिकति घाँटीहरू सुक्छ, बुझ्नु भएन?
ए हजुर
अलिक सुक्छ। अब यो चिसो पनि छ यतातिर, यता अफ स्टेटमा अलिक चिसो छ कम्पेयर टु अदर प्लेस होइन। त्यसले गर्दाखेरि सबै कुरो राम्रै छ। धेरै लडियो, अब रोगसँग धेरै नै लडेँ मैले, धेरै नै मैले। एउटा त्यही हो रहेछ, जुनै रोगसँग पनि आत्मविश्वास चाहिँ सबभन्दा ठुलो कुरो रहेछ।
हजुर दाइ, अब नेपाली साङ्गीतिक आकाशमा, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा पप सङ्गीतलाई यहाँले भित्र्याउनु भयो होइन?
हजुर
त्यति बेला म मौनतामा अल्झिरहेको एउटा जीवन,
हजुर
म सम्झन्थेँ तिमीलाई भन्ने होइन, यो रहरै मेरो रहर बिउजिएर अथवा याद गर ती दिनहरू, एउटा फेमस अहिलेसम्म पनि कालजयी गीतहरू यहाँले गाउनुभएको छ। त्यो एउटा स्टारडम, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा स्टारडम प्राप्त गरिसकेको मान्छे अहिलेको समयमा यसरी बसिरहँदा त्यो बिचमा कस्तो यहाँलाई एउटा अनुभूति हुन्छ, कस्तो एउटा अनुभव, कस्तो फिलिङ्सहरू कस्तो लाग्छ?
हजुर।
छोटोमा बताइदिनुहोस् न आफ्नो।
अब सबभन्दा कुरो त डिप्रेसन हुनु हुँदैन, प्रयास जारी गर्नु पर्दो रहेछ हरेक रोगमा।
हजुर हजुर
एउटा कुरो मृत्यु शाश्वत छ, सत्य छ।
हजुर
अनि मृत्युसँग डराएर म मरुला, यो होला त्यो होला इत्यादि, ईश्वरमाथि भरोसा राख्नु चाहिँ सबभन्दा ठुलो कुरो रहेछ होइन।
हजुर।
किनकि परमात्मा भनेको चाहे कुनै पनि धर्मका मान्छेहरू हुन्, आफ्नो आफ्नो हिसाबले परमात्मालाई हामीले मनमा राख्नुपर्छ र परमात्माले भन्नुभएको कुरा के हो भन्ने कुरो यो कोभिड-19ले अहिले देखाइरहेछ।
मानवता हराइसकेको छ हेर्नुहोस्, आजकल रेस्पेक्ट हराइसकेको छ, कसैले कसैको परवाह छैन। धेरै संसारभरि नै यही प्रब्लम आइसकेको छ अहिले। अनि मान्छे एथिएस्ट भइरहेछन्, धर्मलाई नमान्ने, कानुनलाई नमान्ने, होइन? यो पनि यसले देखाउँदाखेरि अहिलेको यो जुन कोरोना भाइरसले जुन लकडाउन गरेको छ इत्यादि, मान्छेहरूको मृत्यु भइरहेछ, त्यसले के देखाउँछ भन्दाखेरि सम्पत्ति कमाएर सम्पत्तिको पछि मात्रै दौडेर नहुने रहेछ। स्पिरिचुअल जुन एउटा हामीले परमात्मा भनेको डजन्ट मिन खालि मन्दिरमा गएर पूजा गर्ने मात्र होइन। हामीले सबभन्दा ठुलो कमाउनु पर्ने मानवता, एकले अर्कालाई माया, एकले अर्कालाई दया, चिन्तन। हजुर।
साह्रै सारगर्भित कुरा, साह्रै मननीय कुरा गर्नुभयो। एकदमै मोरल हाई हुने, केही गर्नुपर्छ होइन, क्रियाशील
केही गर्नुपर्छ। हामीले कसैसँग पनि हामीले वाद विवाद, त ठुलो म सानो, त ठुलो जातको म सानो जातको, यो सानो जातको म ठुलो जातको, मसँग यति मोटर छ, मसँग यति सम्पत्ति छ, म यति फेमस मान्छे, म यति धनी मान्छे, यो भावनाले कसैलाई के काम लाग्दैन। एक दिन सबैजना हामी मृत्यु भएर जानुपर्नेछ।
दाईलाई मनैबाट सलाम गरेँ, यति राम्रो कुरा गर्नुभयो, यति राम्रो मन छुने कुराहरू। यो दाईको कुराहरू एकदम सारगर्भित छ, राम्रो छ। अब दाई, म एउटा अनुरोध गर्न चाहन्छु यहाँलाई, आफैलाई मन परेको आफूले गाउनुभएको हामी र हाम्रा दर्शक श्रोताहरूको लागि।
अब मेरो त्यति स्वर त राम्रो छैन, तैपनि यहाँलाई भनेर सुनाइदिइहाल्छु।
हजुर, हुन्छ हजुर।
मैले एउटा कुरो बिर्सेछु, मैले सम्पूर्ण आज सहभागी हुनुभएको सम्पूर्ण मेरा साथीहरू होइन, दाजुभाइ दिदीबहिनीलाई मेरो नमस्कार। एकैचोटि तपाईँले प्रश्न सोध्नुभयो, बिर्सेछु।
ठिकै छ।
म एउटा पुरानो गीत सुनाऊ भनेर।
हुन्छ हुन्छ।
धेरै गीत छ मेरो, लगभग 250-300 गीत छन्। अब यो
एउटा गीत आज हजुरको मुखबाट सुन्नेछौँ, बाँकी गीत युट्युबमा हामी सुन्नेछौँ।
हस् हस्, जस्तो छ सुन्नु होला है।
हुन्छ हस्।
मेरो याद आजै आउँछ भने, मेरो याद आजै आउँछ भने, एकान्तमा सधैँ सताउँछ भने, सम्झिदिनु मायालु बित्था भनेर, ओ बिर्सिदिनु बिर्सालु कता सम्झेर, मेरो याद अझै आउँछ भने। गल्ती न मेरो हो न त तिम्रै थिए, गल्ती न मेरो हो न त तिम्रै थिए, समयले हाम्रो मिलनलाई छेकिदिए, दोष म तिमीलाई दिन्न, तिमी मलाई नदिनु, बिछोड भो त के भो, आफूलाई सम्हाल्नु मेरो याद अझै आउँछ, एकान्तमा सधैँ सताउँछ भने। Thank you.
Om दाईलाई स्यालुट छ, एकदम मिठो गीत, मलाई पनि मनपर्ने गीत गाउनुभयो। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् ओम दाई। धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँको समय शुभ रहोस्। अब म यसपछि न्युयोर्कमा यो कोरोनाबाट सङ्क्रमित अवस्थामा, कोरोना कहरको बेलामा, यो कोरोनाले आक्रान्त भएको समयमा हाम्रा नेपाली समुदायलाई विभिन्न सेवा सहयोग पुर्याइरहनुभएका शेर्पा किदुक अमेरिकाका अध्यक्ष सामाजिक अभियन्ता उर्गेन शेर्पाज्यूलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु। उर्गेनजी नमस्ते।
नमस्ते हजुर।
यहाँले शेर्पा किदुकको तर्फबाट केही समयदेखि न्युयोर्कको ज्याक्सन हाइटमा ग्रोसरी सामानहरू, फलफुलहरू, अन्य सामानहरू वितरण गरिरहनु भएको छ। त्यसबारेमा संक्षेपमा बताइदिनुहोस् न। त्यसको सामग्रीहरूको जगेर्ना, व्यवस्थापन, वितरण के कसरी भइरहेको छ, संक्षेपमा बताइदिनुहोस् न।
नमस्कार, यो समय र सृजनाका सम्पूर्ण श्रोता तथा दर्शक वृन्दमा म नमस्कार टक्र्याउन चाहन्छु र यो समय दिनुभएकोमा ज्योतिजी लगायत सम्पूर्णलाई म धन्यवाद। र अहिले शेर्पा किदुकले जुन एउटा फलफुल र तरकारी वितरण गरिराखेको कार्यक्रम भन्नुभएको छ, हामीले यसभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू चलाइराखेको छौँ। थुप्रै हामीले गर्न खोजेको थुप्रै कार्यमध्येको एक चाहिँ त्यो हो। यसभन्दा अलि महत्त्वपूर्ण कामहरू पनि छन् यहाँको समयले।
हुन्छ, होइन, संक्षेपमा त्यो पनि बताइदिनुहोस्। हुन्छ,
म एउटा अलिकति छोटकरीमा राख्ने कोसिस गर्दछु।
हजुर।
हामीले त सबभन्दा पहिले चाहिँ अहिले यो महामारीले छोपेको समयमा, यो विपदको समयमा यहाँबाट चाहिँ कम्युनिटीलाई कसरी माथि उकास्ने त भन्दाखेरि यो कोरोनासँग कसरी जुझ्ने त भन्ने बारेमा हामीले दुईटा क्याटेगोरीमा छुट्याएका छौँ समस्याहरूलाई। एउटा चाहिँ तत्काल समाधान गर्नुपर्ने, तत्काल एउटा एड्रेस गर्नुपर्ने समस्याहरू छन् पनि, दोस्रो चाहिँ एउटा अलिकति दीर्घकालीन समस्याहरू देखेका छौँ। तत्काल चाहिँ भिड्नुपर्ने, तत्काल हाम्रो रिस्पोन्स गर्नुपर्ने कुराहरूको बारेमा चाहिँ हामी के गरिरहेको छौँ त भन्दाखेरि हामीले एउटा सबैलाई आवश्यक पर्ने, अहिले सबैलाई आवश्यक पर्ने, नभई नहुने, ज्यान जोगाउनका लागि चाहिने कुराहरू तर जुन बजारमा छैन, तपाईँसँग पैसा छ, तपाईँसँग किन्न सक्नुहुन्न, त्यस्ता किसिमका सामानहरू हामीले चाहिँ जोगाएर त्यसरी चाहिँ हामीले सङ्कलन गरिराखेका छौँ। त्यसको एउटा केयर प्याकेज बनाएर हामीले डिस्ट्रिब्युट गरिरहेका छौँ। घर घरमा, बिरामीहरूको घर घरमा हामीले डेलिभरी गरिराखेका छौँ। त्यो केयर प्याकेजमा चाहिँ के हुन्छ त भन्दाखेरि मास्क हुन्छ, त्यसमा चाहिँ ग्लोभ्सहरू हुन्छ, पन्जाहरू, र त्यसमा ह्यान्ड सेनिटाइजर हुन्छ, त्यसमा टाइलेनोल औषधि र थर्मोमिटर। थर्मोमिटर चाहिँ माफ गर्नु होला, धेरैकोमा हामी थर्मोमिटर पुर्याउन सकेका छैनौँ, त्यो बजारमा छँदै छैन। हामीले चाइनाबाट, भियतनामबाट पनि मगाउन खोज्यौँ, चाइनाको एउटा सिपमेन्ट वहीँ रोक्यो। त्यो अहिले 2 हप्ताको चाहिँ हाम्रो प्रतीक्षापछि त्यो आउन नसक्ने अवस्थामा पुग्यो। र ती बाहेकका सामानहरू तर मार्केटमा पाए जति पनि चाहिँ थर्मोमिटर हामीले वितरण गरिराखेका छौँ। र यसमा र त्यस भन्दा माथि चाहिँ यो सङ्क्रमित परिवारहरू जसको कोभिड-19बाट सङ्क्रमण भएको छ, उहाँहरू क्वारेन्टिनमा बस्नु भएको छ, उहाँहरूलाई चाहिँ हामीले घर दैलोमा ग्रोसरीहरू पनि पुर्याउने प्रयत्न गरिराखेका छौँ। उहाँहरू बाहिर सपिङ गर्न जान सक्नुहुन्न, उहाँहरू एकान्तमा बस्नुपर्ने बाध्यता छ, उहाँहरूलाई त्यसरी गरिरहेका छौँ। र त्यसपछि अब अहिलेको यो सङ्कटको घडीमा, यो विपदको घडीमा चाहिँ उपलब्ध साधन स्रोतहरू के के छन् त भन्ने कुरामा हामीले सबैभन्दा पहिलो पहिलो कुरा त हामीले सरकारी स्रोतहरूलाई चाहिँ स्रोतहरूमा हाम्रो ध्यान गएको छ। सरकारी स्रोतको कुरामा सबैभन्दा महत्त्वपूर्ण हाम्रो स्थानीय सरकारले के दिइराखेको छ त भन्दाखेरि यहाँको मेयर्स अफिसबाट पाउने सबै खाले सुविधाहरू छन्। त्यसमा चाहिँ खानादेखि लिएर खाना चारवटा चारवटा विभिन्न च्यानलबाट खानाहरू आउँछन्, विभिन्न क्याटेगोरीका खानाहरू छन्। तपाईँको स्थिति हेरिकन बिरामी हुनुहुन्छ कि अथवा तपाईँ अलिक लो इन्कमको हुनुहुन्छ अथवा सबै क्याटेगोरी चार किसिमको च्यानलबाट खाना आउँछ, खानाहरू आउँछन्। त्यसपछि त्यहाँबाट विभिन्न सहयोगहरू, अन्य सहयोगहरू पनि आउँछन्। स्वास्थ्यको बारेमा, शारीरिक स्वास्थ्यको कुरा गरौँ, मानसिक स्वास्थ्यको बारेमा, त्यसको लागि तपाईँलाई एउटा सघाउ पुर्याउने सरकारी संयन्त्र के छ त, त्यसमा पनि हामी जोड्ने प्रयत्न गरिराखेका छौँ। र विभिन्न किसिमका अन्य सुविधाहरू छन्, जति पनि पाउने सुविधाहरूलाई चाहिँ हामीले त्यहाँ जोड्नको लागि अब यहाँ न्युयोर्क सिटीमा चाहिँ 311 तिनवटा नम्बर डायल गरेर चाहिँ त्यो माग गर्न सकिन्छ। त्यो पनि अलिक झन्झटिलो हुनसक्छ। वेबसाइटबाट पनि जान सक्नुहुन्छ, त्यो पनि कतिलाई आउँदैन, त्यो पनि गाह्रो होला। हामीले सिधा सम्पर्क गरेर त्यो सम्बन्धित डिपार्टमेन्टमा, त्यो विभागमा चाहिँ फोन गरेर सिधा सम्पर्क गरेर पनि उहाँहरूलाई त्यो सुविधासँग चाहिँ जोड्ने प्रयत्न गरिराखेका छौँ। त्यसमा हाम्रो साथीहरू, हाम्रो भलिन्टियरहरू दैनिक रूपमा लागिरहनु भएको छ। त्यसरी गरिरहेको छौँ भने स्टेट गभर्मेन्टबाट आउने सुविधाहरू, फेडरल गभर्मेन्टबाट आउने सुविधाहरूबाट को लागि पनि हामीले प्रयत्न गरिराखेका छौँ। र त्यहाँका लागि विभिन्न किसिमका सुविधाहरू, विभिन्न किसिमका अहिले भनौँ न, अब अलिकति सबभन्दा ठुलो सङ्कट अहिले के छ भने यो हेल्थको, अहिले यो रोगको समस्या एउटा छ भने रोगसँग जोडेर आएको अहिलेको समयको के छ भने बेरोजगारीको समस्या छ र काम नहुनु र अब धेरैको बेरोजगारी भत्ता पनि छैन, बेरोजगारी बिमा पनि छैन। बेरोजगारी बिमा हुनेहरूको पनि कस्तो भने थन्किएर बसेको छ र उहाँ एप्लाई गर्न सकेको छैन, एप्लिकेसनमा पनि हामीले सहयोग गरिराखेका छौँ। र बिमा प्राप्त नहुनेहरूको लागि के गर्ने त, त्यसमा पनि हामी छलफल गर्दैछौँ होइन। र सरकारी अब यहाँको फेडरल गभर्मेन्टबाट जुन एउटा राहतको एउटा प्याकेज दिइरहेछ, यो स्टिमुलस प्याकेज भनेर चाहिँ $1200को चेक आउँछ। ती चेक चाहिँ काम गरेकाहरूलाई, ट्याक्स तिर्नेहरूलाई मात्रै आउँछन्। यहाँ कति चाहिँ हाम्रो कम्युनिटी मेम्बर्सहरूको त कागज पनि छैन उहाँहरूको होइन, कागज नभएकोहरू तपाईँले काम ट्याक्स बुझाउनु भएको छैन भने त्यो आउँदैन। तर कागज नभएकोहरूलाई चाहिँ के गर्ने त, त्यसमा हामीले सिटी गभर्मेन्टलाई हामीले माग राख्यौँ, यहाँको चाहिँ मेयर्स अफिसलाई माग राख्यौँ। हामी लगायतका धेरै सङ्घ संस्थाहरूको संयुक्त माग गयो यो सिटी काउन्सिलहरू मार्फत, विभिन्न डिपार्टमेन्टहरू मार्फत हामीले ती मागहरू राख्यौँ र हाम्रो मागको सुनवाई पनि भएको छ। अहिले यहाँको सिटी गभर्मेन्टले प्रति व्यक्ति यो फेडरल गभर्मेन्टबाट आउने सुविधाहरू प्राप्त हुन नसकेको खण्डमा, बेरोजगारी बिमा प्राप्त गर्न नसकेको खण्डमा अथवा त्यसबाट ती अवसरहरूबाट वञ्चित भएको खण्डमा त्यस्ता व्यक्तिहरूलाई प्रति व्यक्ति $400को दरले दिने र एउटा परिवारलाई $1000सम्म सुविधा दिने, एउटा चेक दिने निर्णय गरेको छ। र त्यसको लागि पनि त्यसलाई पनि कसरी आवेदन दिने, त्यो कसरी प्राप्त गर्ने भन्ने बारेमा पनि हामी सहयोग गर्छौँ। त्यो आवेदन दिन पनि हामी सहयोग गर्छौँ। त्यसका जानकारीहरू, त्यो त्यहाँको चाहिँ प्रक्रियाहरूको बारेमा हामी जानकारी दिन्छौँ र त्यस किसिमले हामीले जोड्ने कार्य गरिरहेछौँ। र दीर्घकालीन समस्याको रूपमा अब अहिले भन्ने अरू अरू किसिमका भवितव्यहरू जस्तो कि भूकम्प जस्ता, अब बाढी पहिरो जस्तो होइन यो। अब यो अलिकति लामो समयसम्म चल्ने देखेका छौँ हामीले चाहिँ। र अब लामो समयसम्म चलेको खण्डमा के गर्ने त होइन, यहाँनिर त धेरैको चाहिँ एउटा मानसिक तनाव हुने भयो, कतिलाई बेरोजगारीको समस्या छ होइन, सबै घरभित्र चाहिँ कोचिएर बस्नुपर्ने अवस्थामा हामी के गर्न सक्छौँ त, यसबाट उन्मुक्ति दिलाउनलाई, यसबाट अलिकति राहत दिलाउनलाई हामी के गर्न सक्छौँ त भन्ने कुरा चाहिँ हामी त्यसमा विचार विमर्श गरिराखेका छौँ, राय सङ्कलन गरिराखेका छौँ। शेर्पा किदुङले चाहिँ के गरेका छौँ, हामी आफ्नै तहबाट पनि हामीले हाम्रो भूप अध्यक्षहरूको एउटा टिम गठन गरेका छौँ यसलाई रिस्पोन्स गर्नको लागि। अहिलेको लागि उहाँहरूले एउटा नीति तय गर्नुहुन्छ, उहाँहरूले चाहिँ यो रायहरू सङ्कलन गर्नुहुन्छ र एउटा निर्णयमा पुग्नुहुन्छ। त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि हाम्रो चाहिँ अहिले बोर्ड अफ ट्रस्टीका चाहिँ संयोजक पेम्बाजीको नेतृत्वमा एउटा स्वयंसेवकहरूको एउटा टिम पनि गठन भएको छ। स्वयंसेवकहरूले यी राहत प्याकेजहरू, यो केयर प्याकेजहरू घर दैलोमा पुर्याउने काम गरिरहनु भएको छ। र त्यसै गरी यहाँ कार्यरत, न्युयोर्कमा कार्यरत सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूसँग पनि हामीले हातेमालो गरिराखेका छौँ। हामी मात्रै नभएर सम्पूर्ण नेपाली सङ्घ संस्थाहरूले पनि आफ्नो गच्छे अनुसार, आफ्नो स्रोत, आफ्नो बल र विवेक अनुसार सबै लागि पर्नु भएको छ। सबैजना लागेर चाहिँ यो कोरोनालाई कसरी परास्त गर्ने, यो महामारीबाट कसरी उन्मुक्ति पाउने भन्ने कुरामा चाहिँ हामी एकजुट भएर लागिराखेका छौँ। र भर्खरै तपाईँले भन्नुभएको चाहिँ एउटा अहिले हाम्रो सामुदायिक भवनबाट हप्ताको एकपल्ट हामी जुन वितरण गर्छौँ तरकारी सागसब्जी, यो चाहिँ कस्तो भने अहिले यो स्टेट गभर्मेन्टबाट आएको एउटा प्रोग्राम हो। यहाँ अहिले लोकल फार्मर्सहरूबाट, लोकल यहाँको स्थानीय कृषकहरूको ले उत्पादन गरेको ताजा तरकारी र फलफुलहरूलाई अलिकति निम्न आय भएका समुदायमा कसरी पुर्याउने भन्ने एउटा संयन्त्र छ। ग्रो एनवाइसी भन्ने, सिटी हार्भेस्ट भन्नेहरू छन्। हामीले चाहिँ ग्रो एनवाइसीसँग सहकार्य गरेर त्यहाँ चाहिँ सरकारी अनुदान प्राप्त छ। सरकारी अनुदानले त्यो 50% सस्तो बनाएको हुन्छ बजार भाउभन्दा। त्यसपछि हामीले यहाँ लोकल काउन्सिल मेम्बर, यहाँको हाम्रो चाहिँ स्थानीय काउन्सिल मेम्बरसँग चाहिँ अनुरोध गरेर स्थानीय काउन्सिल मेम्बरको बाट प्राप्त एउटा आर्थिक सहयोगबाट चाहिँ हामीले त्यसलाई निःशुल्क बनाउन सफल भएका छौँ। र पहिलो हप्ता हामीले 300वटा चाहिँ बक्स वितरण गऱ्यौँ। अघिल्लो 2 हप्ता अगाडि 294 बक्स र आज मात्रै चाहिँ हामी 300 बक्स चाहिँ हामीले वितरण गरेका छौँ। र त्यसै गरी हामीले जति पनि आउन सक्ने सुविधाहरूलाई चाहिँ हामीले सङ्कलन गरेर राखेका छौँ। हामी आफ्नै स्तरबाट र बाहिर हामी आफैले गर्न सक्ने, शेर्पा किदुकले आफैले गर्न सक्ने र बाहिरबाट प्राप्त गर्न सक्ने सम्पूर्ण किसिमका स्रोतहरूलाई चाहिँ हामीले खोजी गरेर अहिले चाहिँ यहाँको समुदायको समक्ष प्रस्तुत गर्ने, यहाँहरूको उसको लागि चाहिँ ल्याउने प्रयत्न गरिराखेका छौँ।
धेरै धेरै धन्यवाद उर्गेन शेर्पाज्यू। यहाँले न्युयोर्कमा रहेका नेपाली समुदायलाई धेरै समय अगाडिदेखि नै शेर्पा किदुक अमेरिकाको थ्रु मार्फत धेरै सेवा सहयोग गरिरहनु भएको छ र अहिले यो कोभिड-19को सेरोफेरोमा पनि धेरै सहयोगहरू गरिरहनु भएको छ। म यतिखेर यहाँ लगायत यो अमेरिकाभरि रहेका र विश्वभरि रहेका जो जसले आफ्नो समुदायको निम्ति, देशको निम्ति यो अवस्थामा चाहिँ सहयोग सेवाहरू पुर्याइरहेका छन्, ती सबै अभियन्ताहरूप्रति, सामाजिक कार्य गर्नेहरूप्रति म मनदेखि सलाम भन्न चाहन्छु। र आजको कार्यक्रम लगभग सकिसकेको छ। अब हामी कार्यक्रमको अन्ततिर छौँ। कुनै त्यस्तो जिज्ञासा, सुझावहरू, प्रतिक्रियाहरू आएको छ भने म ज्ञानु श्रेष्ठजीलाई भनिदिनु हुन अनुरोध गर्दछु।
ज्योति दाई, आज धेरै श्रोताहरू हुनुहुन्छ होइन, यहाँ सबैलाई इन्डिभिजुअल हामीले कमेन्ट लिन अलि असमर्थ जस्तो छु। मैले चाहिँ कमेन्ट बक्समा चाहिँ उहाँहरू सबैलाई thank you भनेर चाहिँ म रिप्लाई गरिरहेको छु होइन।
हजुर।
त्यही भएर अब धेरै नै भनौँ न, अब अलिकति साथीभाइहरूले धेरै सेयर गर्नुभएको छ र धेरै अलिकति इन्फर्मेटिभ कुरा भएर धेरै उहाँहरूले चाहिँ अलि सबैले कमेन्ट गर्नुभएको छ। सबैको म यहाँ नाम लिन सक्दिनँ र जति पनि विश्वबाट हेरिरहनु भएको छ उहाँलाई हामी सबैको यो टिमको तर्फबाट हामी नमन भन्न चाहन्छौँ। र जो दाइ अगाडि बढ्नु होला।
यस फेसबुक लाइभका परिकल्पनाकार डाक्टर मधु माधुरीज्यू, केही छ भने मैले भन्न छुटाएको अथवा केही भन्न छ भने तपाईँलाई 1 मिनटको समय दिन्छु म अन्तमा।
यो समय र सिर्जना कोभिड-19 को एपिसेन्टर बनेको न्युयोर्क सहरबाट प्रसारण भइरहेको छ र हरेक दिन हामीले कुनै नयाँ नयाँ कार्यक्रमहरू दिएर यो रुन पनि नमिल्ने र हाँस्न पनि नमिल्ने जुन अहिलेको अवस्था छ नि, त्यसमा अलि जानकारीमूलक सूचनाहरू दिने र अलिकति हल्का मनोरञ्जन गराउने हामीले प्रयास गरिरहेका छौँ। र यो हाम्रो अभियानलाई आत्मसात गर्दै तपाईँले जुन किसिमले आफ्नो ठाउँबाट आएर हामीलाई सहयोग गर्नुभयो, आज जुन किसिमको सहभागिता देखाउनु भयो, यहाँहरू सम्पूर्ण सर्जकहरूलाई, सामाजिक अभियन्ताहरूलाई र सम्पूर्ण महानुभावहरूलाई, दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन एवं धन्यवाद दिन चाहन्छु फेरि पनि।
अन्तमा हाम्रो
ज्योतिजी, तपाईँलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो प्रोग्राम गर्नुभयो। यो कार्यक्रमको परिकल्पनाकार तपाईँ नै हुनुहुन्छ, सम्पूर्ण जिम्मा तपाईँले लिनुभएको थियो। Thank you very much. Om Bikram तपाईँलाई पनि नमस्कार, सम्पूर्ण सङ्गीतकार साथीहरूलाई पनि नमस्कार।
धन्यवाद। अब हामी कार्यक्रम बिट मार्ने तर्खरमा छौँ। अन्तमा हाम्रो आतिथ्यलाई स्वीकार गरेर आफ्नो अमूल्य समय दिनुभएको छ, आफ्नो व्यस्तताको बावजुद पनि यहाँहरू सबैलाई अझ नेपालमा बिहान 4 बजी उठेर सुतिरहेको अवस्थामा यो समय दिनुभएको छ। उहाँहरू सबैप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र फेरि पनि यो कोरोनाको महामारीमा आफ्नो हत्केलामा ज्यान राखेर समुदायको निम्ति, राष्ट्रको निम्ति र सम्पूर्ण मानवको निम्ति अहोरात्र खटिनुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र इनिसियल किज एउटा आवश्यकीय कामदारहरू, सामाजिक अभियन्ताहरू सबैप्रति म फेरि मनैबाट सलाम गर्न चाहन्छु र हामीलाई हेरिरहनुहुने, हाम्रो कार्यक्रम हेरिदिनु हुने र सेयर गरिदिनु हुने सबै दर्शक श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीलाई सबैभन्दा यो काममा चाहिँ हिजोदेखि, हिजो दिनभरि पनि लाग्यो, आज दिनभरि पनि लाग्यो, यो हाम्रो अतिथिहरूलाई जोड्ने क्रममा प्राविधिक रूपमा सहयोग गरिरहनु हुने र अहिले मास्टर कन्ट्रोल रुममा रहनुभएका ज्ञानु श्रेष्ठज्यूलाई पनि म हार्दिक आभार गर्दछु।
नमस्ते दाइ, सबैलाई नमस्ते। Thank you.
सबैजना सतर्क रहनुहोला, सुरक्षित रहनुहोला। सबैको दिन शुभ रहोस्। न्युयोर्कबाट शुभरात्रि भन्दै कार्यक्रम बिट मार्ने अनुमति चाहन्छु। नमस्कार।
सबैलाई नमस्ते।
नमस्ते।
नमस्कार, नमस्कार।